बल्ल तल्ल बाँचियो। ओहो, सातो पुत्लो गयो नि भाउजू।
के भूकम्प भएर खाटमुनि छिर्ने?
के भूकम्प भएर खाटमुनि छिर्ने?
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
आज हाम्रो सुनिल भाइ घर जाँदैछन्, ल राम्रोसँग जानु है। कहाँ रे घर हाम्रो?
मोतिहारी जिल्ला पूर्वी चम्पारण बिहार।
मोतिहारी जिल्ला पूर्वी चम्पारण बिहार।
ल है, बुझौँ है सबैले।
सर्भिसमा।
हेलो, नमस्ते and welcome back to my AKA Spiker YouTube च्यानलमा सबैजनालाई स्वागत गर्दछु। म सुमित सुनार। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। सो हिजो साथीहरू एकदम खतरनाक चट्केनी पऱ्यो हाम्रो गाउँमा होइन। हिजो चाहिँ बाँचिन्छ जस्तो छाँटकाट थिएन, बहुत डराइयो, सातो पुत्लो गयो साथीहरू। अझै पनि मुटु लपधक लपधक गरिरहेछ होइन, नगरे त मरिहाल्थ्यो नि होइन। अनि हिजो डराइयो। अब म मेरो भाउजूको कुरा पनि सुनाउने छु म एकछिनमा तपाईँहरूलाई। हिजो त गाउँमा यस्तो नराम्रो झट्का हान्नु कि साथीहरू होइन, चट्किनी परेर भाउजू डराउनु भयो, मम्मी त्यस्तै रोएर डराउनु त म पनि डराएँ। हिजो त व्यापक भयो त। झन् हिजो कृष्ण जन्माष्टमीको दिनमा कृष्ण भगवान् रिसाउनु भएछ क्या, पुरा झिल्का फालिदिनु भयो त हिजो त। सातवटा आगोको झिल्का भन्थ्यो रितनले।
रितनले त म त रितन के राम्रै छ भनेको त बिहान। अँ राम्रै छ, खै केही भएको छैन के अरे, यहाँ त सबै ठिकै छ के अरे। के अरे म त यहाँ हेर्दा बसेको पनि सातो त आगोको फोस त हाम्रै गाउँमा खसितो अरे। रितनले हेर्दै बस्दै गरेको अरे।
कस्तो डर पनि
नडरानी कोही के टिका उही गर्दै अनि बाहिर निकाल्नै सकेन के अरे, सुमितलाई निकाल्दैन। अनि उयो झेलमा त बजाइ बजाइ भन्नु, बजाइले फेरि सुन्दैन। टिका सम्झिन त बरोबर भगवान्ले त गरे बचाने।
हिजो के थियो अरे कृष्ण
कृष्ण जन्माष्टमीमा झन्
कृष्णले त भाइ हिजो त धुमधाम गरे पो।
भाइ भाइ धन्न गइएन है बाबुजू।
म त गएको गएँ भनेको के म त। हाम्रो निस्माले त मलाई त च्याप्पै समात्न आएको त।
भगवान् भन्ने
मम्मीले मलाई त्यस्तै गरेर हे भगवान् रोएको रोए।
समात्या छु हातमा, यो कता यो जान्छ भनेर नजाके सबै त्यही बस भनेछु।
अनि किन रोएको त फोकैमा?
मेरो त मुटुले कामै गरेको थिइनँ कस्तो त, म त दिमागै ह्याङ भएको थिएँ।
खाटमुनि छिरम भन्नुभयो, खाटमुनि छिरम भन्नुभयो।
आज चाहिँ जब आयो भने के भूकम्प भएर खाटमुनि छिर्ने?
अँ के त्यही त चट्याङले नि किन
म खाटमाथि बस्यो क्या, बोकी खाटमाथि बसेको सुमिन्ने तुरतुर कामै छ, बाजाहरू लियो बाँकी हो दिमागले काम गर्यो।
डरले हो नि त्यो कृष्णले त जातिबिति उद्यम गरे हो नि त, दही चोर्न आने होला खरे बरु भएको भएको घरमा।
हाम्रो त होइन दही।
हाम्रो छैन किन आएको न क्या।
धन्ती आकाशबाट चाहिँ दिया खरे।
फेरि आज नि कता गर्ने भन्ने डर।
मान्छे लुक्छ भनेर आफू एक्लै चोर्नु लाग्यो होला क्या।
त नि बन्दुक पत्काइदिएपछि
सबैको अवस्थै त्यस्तै भएको हिजो। हिजो चाहिँ जे होस् बुढाबुढी जसको रिसाउँथ्यो सबै एकै ठाउँ भयो हिजो त।
करेन्ट लागेको।
नवीनलाई लागेको करेन्ट।
त्यही भएर त थाली उच्च त आउलान् के अरे।
नवीनलाई भाइ के भएको?
नवीनलाई पनि झट्का हानो, दिपक दालाई पनि झट्का हानो, हाम्रो सागरलाई।
हाम्रो सागरलाई अनि च्यान्दारे मयाको बुहारीलाई।
के भएको छ
भाइ।
तिनको कति बेरसम्म आँखा बन्द भएको रे। हाम्रो सागरले सोरे नपाएको कति बेरसम्म। दिपकको नि हातमा लागेको रे।
त्यो मोबाइल खेला थियो अरे र?
दिपकले मोबाइल समात्यो अरे, हाम्रो सागरले नि मोबाइल समात्यो।
हाम्रो निस्माले त मोबाइल त सिधै उहाँ के अरे भर्याङ मुनि मिल्काएको। ए बा, मोबाइल त फुट्यो का निस्मा भन्दै भनेको हजुरलाई मोबाइलको माया छ। अँ भन्थ्यो भाइ।
बन्द करके छिटो सुबे छिटो बन्द करके मोबाइल भनेछ। त्यहाँ त हर्दै लिनु मोबाइलमा त फालिदिएको भन्थे, फोनमा बोल्दै थियो अरे।
हिजो त चट्किनीले गर्दाखेरि अब मोबाइल बन्द गरेर सुत्यो, एकदमै डर लाग्दो भयो हिजो, बल्ल तल्ल बाँचियो।
ओहो, सातो पुत्लो गयो नि भाउजू। सो हिजो त्यस्तो भयो, थाहा पाइहाल्नु भयो होइन।
राम्रै
अब को कोलाई थाहा भयो यो कुराहरू यसो कमेन्ट हान्नु होला। बहुत डरलाग्दो झट्किने हान्यो हिजो, गाह्रो छ। अब स्टोरी अब मैले भाउजूको मुखबाट मम्मीको मुखबाट सुनिसक्नु भयो होइन, त्यही नै हो, हिजो त्यस्तो भएको थियो। अनि अब चाहिँ म पारीतिर जाने काम पऱ्यो। अब दिपक दाईको ग्यारेजमा पनि दिपक दाईलाई पनि भेट्छु। अघिसम्म पानी परिरहेको थियो, अहिले चाहिँ एकदम मौसम सफा भएको छ साथीहरू। घाम लाग्ला जस्तो गऱ्यो है, अहिले चाहिँ राम्रो गरिदिए हुन्थ्यो भनेको हो। हाम्रो बाबा पनि भर्खर खाना खाएर। बाबा के छ हालखबर?
हो ठिक छ सर, के गर्ने?
यता यसो आँखा जुदाइदिउँ न।
ल।
किन त नि ड्याम्म पुरा रिसा गुस्सामा जस्तो देखिनुहुन्छ क्या हजुर? दाँतदेखि केही हुँदैन बाबा होइन। सो अब चाहिँ म पारीतिर जानु लागेको साथीहरू, मेरो अलिकति काम पनि छ। अब बिउ पोखरा गएपछि दिपक दाईलाई नभेटी आउने त कुरै भएन होइन। सो दिपक दाईलाई पनि भेट भइन्छ। अब यहाँबाट नवीन भाइ र म जाने भनेको, अब नवीन भाइलाई फोन गर्छु अनि त्यस पछाडि निस्किन्छु। आजको मौसम साथीहरू यस्तो छ है, फेरि पानी पर्न सुरु भएको छ। अब चाहिँ म निस्केको छु साथीहरू पोखरातिर होइन। अब नवीन भाइलाई भेटेपछि के के भएको रहेछ त हिजो, नवीन भाइले पनि झट्का खाएको थियो अरे होइन। अब नवीन भाइले कस्तो झट्का खाए अब तिनकै मुखबाट सुन्दाखेरि अझ राम्रो हुन्छ। सो अहिले म नवीन भाइसँग भेट्यो भने तपाईँहरूलाई म देखाउने नै छु नवीन भाइले के भन्छन् र कस्तो भयो नवीन भाइसँग हिजो। अनि दिपक दाईलाई पनि हिजो करेन्ट लागेको रहेछ। सो दिपक दाईले पनि के भन्नुहुन्छ म उहाँकै मुखबाट तपाईँहरूलाई सुनाउने नै छु। र अहिले चाहिँ म घरबाट निस्किसकेँ। अनि मम्मी र भाउजूको कुरा त सुनिसक्नु भयो अरे, अब हिजो कस्तो भएको थियो भनेर होइन। सो हिजो हाम्रो गाउँमा चाहिँ धेरै चट्किनीले जलतरास पाऱ्यो एकछिन साथीहरू, लाइन पनि गयो। सो अझै पनि लाइन आएको छैन, अब कतिखेर आउँछ थाहै छैन साथीहरू। अब घाम लागेछ, पानी नपर्ला जस्तो छ। अब हिजोको सिचुएसन कस्तो थियो के थियो त्यो बारेमा त कुरा गर्न अझ बाँकी नै छ होइन, त्यो कुरा चाहिँ गरौँ है त। ल दिपक दाइ, हिजोको बारेमा अलिकति भनिदिनु पर्यो क्या साँच्चै। हजुरलाई करेन्ट पनि नआयो भन्ने सुने होइन?
हिजो लाग्यो नि एक झड्का मजाले लाग्यो पुरै।
लाग्यो नि यार, त्यहाँ मैले भिडियो गरेर लेख्छु क्या भान्जी यार, चड्किने परेको के।
हाँसोलाई पनि लाग्छ, हाँसोले भिडियो गरेर लिएर आएर रहेछ होइन, त्यहीँ हेरौँ न।
देखाउ त मामा, हेर्नुपर्छ। ल अब सबैलाई देखाउँदैछु है हामी।
होइन त्यो भिडियो नै हालौँला त्यहाँ, उस भएन।
भिडियो नि हालौँला, हामी देखाउने छौँ। ल अब
कस्तो गरे के
तर 5-6 जनालाई चाहिँ झड्का हानेको भन्ने मैले सुनिसकेँ कि
यी के
मैले नै लगभग सुनिसकेँ।
हाम्रै ठाउँको 5-6 जना भइसक्यो।
त्यही त, खै मामी यहाँ यसो राम्रोसँग देखाइदिनु।
अब अरूलाई पनि कति उस छ
यस्तो भैँसी आल बसे जस्तो गरे होइन यहाँबाट के चड्किने परेको कि पुरै यो
यो चट्किन लागेको पुरै।
घाँस जति सबै खुइलाइदिएछ।
ओहो, हेर्न सक्नुहुन्छ
दुधिलाको जरामा के
राम्रोसँग देखाऊ है, त्यस्तै देखाउ त मामी, यहाँ एकदम राम्रोसँग क्याप्चर भइरह्यो। सारी सारी देखाऊ। यो रुखमै हानेको? ओहो,
अरू त यति है खतरा हानेको के।
सो अब दिपक दाइले हिजो झट्का खानुभयो, हाम्रो मामीले नि खानुभएछ,
मैले नि खाएको नि, मैले त मोबाइल सुद्धा फालिदिएको मैले
तिनजना
नवीनले नि खाए।
अनि
त यहीँ छ मनी त्यसपछि हाम्रो
अब मैले चाहिँ खानबाट बचेँ। म चाहिँ फेरि मैले खाएको भए दाइ ठुलो झट्का खानेवाला म लास्ट।
बक्स अफ गर्नु
तपाईँको यो हुन्छ नि, यो अफ गर्न जाँदै थिएँ क्या म होइन, त्यो थुत्ने बेलामा जान्छु भनेर के हात हाल्न लाग्थ्यो, पुरैकै त्यो आगोको झिल्का पड्केको के, म त फाँडी नि फेरि सिधै किचनमा।
जस त्यहाँ चाहिँ टच नहुनाले उस भएन।
टच नहुनाले बाँचेँ कि म।
बच्चियो।
अब थाहा भएकैले 4-5 जनाले उस भयो भने अरू पनि धेरैलाई पक्कै झड्का दियो होला कि हिजो चाहिँ।
दियो नि दाइ। फाबर खेतमा पनि अलिअलि त्यहाँ हाम्रो भाइलाई र सागर भाइलाई पनि झड्का खाएर एकछिन बिहोसै भएछ नि, रक्सीहरू लगाउने, दल्ने, खुट्टाहरूमा मुखहरूमा खुवाइदिने गरेर बल्ल होस आएछ नि त भाइलाई। भाइलाई पनि भयो। अनि अरू अन्त अन्त पनि भइरहेको अरे सुन्ने थिएँ माथितिर फाबर खेतमै।
भयो क्या त्यो हिजो त व्यापक हो नि यार।
यस्तो भइरहेको छ।
तर नसोचेको यार बाँचिन्छ भन्ने त।
फेरि अब एकछिन अब बन्द भयो भन्ने अवस्थामा पुगेर फेरि एकछिनपछि लाइन पनि दिएको
अँ के फेरि जमिनै हल्ल्या थियो यार,
दाइ त्यही लास्टमा हो क्या मैले झट्का नखाएको, बचेको म त।
त्यही छ क्या। त्यही त
लास्टको जुन झट्का थियो नि ठुलोवाला, त्यहीवाला
जमिनै हल्ल्या थियो अनि त्यस्तो नि त
हो नि।
हजुर त्यही त। अब त ल बन्द भयो होला, फेरि लाइन फेरि दिएको त्यही भयो नि त, नदिएको भयो भने त थाहा हुन्थेन होइन।
त्यही त
सुरु लटमा ठ्याक्कै पड्किने बित्तिकै लाइन झिमिक्क गयो फेरि देखाएँ।
हिजो त बाबा हो। त्यही त अघि पनि मैले भनिसकेँ तपाईँहरूलाई। अनि मम्मीहरू भाउजूहरूको पनि कुराहरू सुन्नुभएको थियो तपाईँहरूले होइन। त्यतिखेर पनि अब मम्मीहरूले कस्तो कुरा गर्नुभएको थियो, सायद तपाईँहरूलाई अलिकति होइन कि जस्तो लाग्यो होला। अहिले अब दाईहरूको अब भाइहरूको अब यहाँ हाँसे मामाले पनि भन्नुभयो होइन, ती कुराहरू सुनेपछि त अलिकति विश्वास पनि लाग्यो होला हजुरहरूलाई होइन। हिजो चाहिँ एकदमै ठुलो झट्का खाइयो हामीले, झट्का महसुस गरियो होइन।
बिल्कुल विश्वास गर्नु पर्यो नि।
अब त्यही हो, भगवान्को कृपाले अब बच्यो भन्नुपर्छ होइन।
करेन्ट कस्तो रहेछ निबल्ल चाख्यो कि
त्यही हो, अब यी कुराहरू यहीँ थिए।
डर बच्चियो नि
अब आज हाम्रो सुनिल भाइ घर जाँदैछन्, ल राम्रोसँग जानु है।
ठुलो गालबाट मान्छे।
कहाँ रे घर हाम्रो?
मोतिहारी जिल्ला पूर्वी चम्पारण बिहार।
ल है, बुझौँ है सबैले, मैले चाहिँ अलि मेसो पाइनँ। ल आज भाइ जाँदैछन्,
लाइन आएको दिदी
केटाहरूले जहाँ चाहिँ हाम्रो
बिदाई गर्न आएको।
बाइक बनाउँदैछन्। यहाँ हामी एकजना मेरो दोस्तीलाई भेटाउँदैछु, सागर।
हजुर के छ?
के छ?
बेजोड छ यार।
ठिक छ गरे होइन?
सब ठिक छ नि यार।
दुई भाइले चाहिँ आज बाइक बनाए आज। के छ त ल सङ्गम ब्रो, ठिक छ गरे होइन?
एकदम।
केटाहरूले चाहिँ यसो मोडिफाई हान्दैछन् आज आफै दुई भाइले मिलेर यहाँ चकाचक बनायो बाइकलाई। नवीन भाइ कस्तो माने हौ त नि, हिजोको करेन्टले कस्तो लाग्यो?
रमाइलो भयो। झट्का हान नमिठो झट्का हानु।
हानो होइन, हानो क्या हानो हानो। ऊ यहाँबाट देखिन्छ हाम्रो गाउँ त्यो होइन, त्यो चाहिँ हाम्रो गाउँ देख्न सक्नुहुन्छ, जङ्गल हो यो।
त्यो जङ्गल हो क्या हाम्रो, जङ्गलको बिचको गाउँ हाम्रो।
हेर्न सक्नुहुन्छ साथीहरू हाम्रो गाउँ।
को भाइ भूत यो भाइ भूत दिएन
तन्काएर डबडबी डबा डब के
तन्काएर
यो चाहिँ हाम्रो गाउँ है साथीहरू, टक्कै हेर्न सक्नुहुन्छ है।
भन्छ
खै भेटिन्छ कि भेटिन्न त्यो चाहिँ ठेकान छैन। आउनु चाहिँ आउँछु है।
ल ल ल, आउनु पर्यो आउनु पर्यो। ल शुभ यात्रा है। ल भाइ, ल ल।
ल है।
अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट गर्न नभुल्नु होला है त साथीहरू। माया गर्नु पर्यो, माया गर्नु पर्यो। तातिरहेको छु है म पनि अब। ल ल ल, अब तताउनु पर्छ साथीहरू। ल है साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्क्यौँ ग्यारेजबाट दाइको। अब चाहिँ चट्ट अलिकति खाजा खाएर अनि त्यस पछाडि हामी चाहिँ एकैचोटि ग्राउन्डमा गएर भेट्छौँ है त साथीहरू। ल पोखरा बजारको नजारा देखाइदिन्छु आज। के हो दाइ? हो र आउँछौ? ल झन् प्राङ्क हानिदिने भनेको हाँसीलाई आज चाहिँ एलसीले चौपट बनाइदियो। केही भन्न चाहनुहुन्छ दिपक दाइ?
अब याल्सीले हाम्रो फोन नउठाउने पहिला होइन, त्यसपछि अब किन फोन हानिछन्, कसो हो के हो, यत्रोचोटि फोन हान्दा बुझ्न त पर्ने हो नि।
त्यही त नि क्या, आजको प्राङ्क चौपट।
ल अल्छी एकछिन बनाऊ।
ल अब जम्नेवाला छ है अब।
आहै रोशन पुनबाट दरकिर स्पाइक सर्भिसमा रोशन पुन हो। ओ किर स्पाइक सुमित सुनारबाट जसको फाइदा सुमित सुनार भइछ।
यो यसको भयो।
ओ भाइ के छ यार? म कहिले आइस नबस्न यहाँ,
म बस्दिनँ क्या, म
यति खतरा।
ओ राम्रो राम्रो स्पाइक गर्दै लक्कन पुनबाट सर्भिसमा लक्कन पुन। राइट जान सफल
फाइदा अर्पण पुनलाई, अर्पण पुनको टिमलाई नै। ओ, अलि पछाडि उठ्नु। ओ, सर्भिसमा लप्सन पुन। ओ, चित्रे पुनबाट राम्रो प्लेस थियो, सफल। फेरि अर्पण पुनबाट छक्किन सफल, जसको फाइदा अर्पण पुनलाई। सर्भिसमा लप्सन पुन। आउट जान सफल। ओ, चेक हुन सफल, जसको फाइदा सुमित सुनारलाई। सर्भिसमा चित्रे रोका। ओ, छक्किन सर्भिस यता भएको छ, जसको फाइदा सर्भिसमा कमल कँडेल। ओ, किल स्पाइक नवीन पुनबाट सर, जसको फाइदा सुमित सुनारलाई। सर्भिसमा ओ, राइट जान सफल, आउट जान सफल, जसको फाइदा सुमित सुनारलाई। सर्भिसमा चित्रे रोका। ओ, फेरि नि आउट जान सफल, जसको फाइदा सुमित सुनारलाई र सर्भिसमा चित्रे रोका नै। ओ, सर्भिस कडा चित्रे रोकाबाट। ओ, सुमित सुनार। ओ, राम्रो राम्रो सर्ट प्रहार गर्नुभएको छ अर्पण पुनले, जसको फाइदा नै अर्पण पुनलाई। सर्भिसमा अर्पण पुन। नम्बरको स्थिति 13-8, सुमित सुनारको 8 छ भने अर्पण पुनको 8। हो, फेरि राम्रो सर्ट प्रहार गर्दै सुमित सुनारबाट, सुमित सुनारबाट र सर्भिसमा थाप्न। ओ, राम्रो बल उठ्न सफल। बल उठ्न सफल भएन, असफल, जसको फाइदा नै अर्पण पुनलाई। सर्भिसमा मिलन सुनार नै। ओ, राम्रो छ, राम्रो थियो तर बल उठ्न सफल। सर्भिसमा नवीन पुन। जित्न सक्नुभएको, जित्न लाग्नुभएको छ अर्पण पुन। ओ, गेम सक्यो। किल स्पाइक थियो तर बल पनि अलि कट्न सफल।
सो फाइनली गाइज, अहिले चाहिँ म घर आइपुगेँ। आज म यो भिडियो अपलोड गर्न भ्याउँदिनँ होला, अब भोलि बेलुका नै अपलोड हुन्छ होला। सो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। र अहिलेसम्म पनि लाइक कमेन्ट गर्नुभएको छैन भने लाइक कमेन्ट गरिदिनु होला। र मेरो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा भेट हुने नै छौँ। सो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र यति भन्दै म बिदा लिन चाहन्छु। जय नेपाल, जय भलिबल, बाई बाई।